सबैलाई जय मसीह छ र स्वागत छ यो बिहानीको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, म आशा गर्दछु कि परमेश्वरको प्रेममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ र परमेश्वरले आफ्नो आशिष र आफ्नो कृपा तपाईमाथि राख्नु भएको छ। प्रिय विश्वासीहरू, धेरै पटक जब हाम्रो जीवनमा दुःख आउँछ, जब हाम्रो जीवनमा समस्या आउँछ, त्यस घडीमा धेरै पटक मानिसहरूले हामीलाई प्रश्न गर्छन् कि खै त तेरो परमेश्वर, तेरो परमेश्वर कहाँ छन्, जसलाई तिमीले सेवा गर्छौ, प्रार्थना गर्छौ, त्यो परमेश्वर कहाँ छन्? र हामीलाई दुःख आएको बेलामा हाम्रो नजिकको मानिसहरू हुन सक्छ, यदि तपाईँ परिवारमा एक्लो विश्वासी हुनुहुन्छ भने तपाईँको परिवारको सदस्यहरूले, तपाईँको छिमेकले यस्तो प्रश्नहरू गर्छन्, खै त तेरो परमेश्वर? र यो बिहानीको समयमा म तपाईँलाई बताउन चाहन्छु कि त्यस घडीमा जब तपाईँको जीवनमा यस्तो परिस्थिति आउँछ, त्यस घडीमा जब मानिसहरूले तपाईँलाई यस्तो प्रश्न गर्छन्, त्यस घडीमा तपाईँहरू चिन्तित नहुनुहोस्, दुखित नहुनुहोस्, उदास नहुनुहोस्। तर त्यस घडीमा म भन्न चाहन्छु कि विश्वासीहरूले धैर्यता देखाउनुपर्छ, पर्खिनुपर्छ, परमेश्वरमा शान्त बस्न सिक्नुपर्छ। धेरै पटक जब यस्तो परिस्थिति आउँछ, जब मानिसहरूले हामीलाई प्रश्न गर्छन् कि खै तेरो परमेश्वर कहाँ छन्, त्यस घडीमा हामीले मुखदेखि तुरुन्तै जवाफ दिन चाहन्छौँ। तर विश्वासीहरू, म भन्न चाहन्छु कि हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ, दुःख आउँछ, समस्या आउँछ। तर त्यस घडीमा जब मानिसहरूले प्रश्न गर्छन् कि खै त तेरो परमेश्वर, जसलाई तिमी प्रार्थना गर्छौ, जसको बारेमा तिमीले ठुलो ठुलो कुरा गरेका थियौ, जब दुःख आउँछ, जब तपाईँको जीवनमा कुनै रोग आउँछ, त्यस घडीमा मानिसले भन्लान्, खै त तिम्रो परमेश्वरले तिमीलाई निको पारेको, ठुलो ठुलो कुरा गर्थ्यौ, उहाँ चङ्गाईकर्ता हुनुहुन्छ भन्थ्यौ। त्यस घडीमा म भन्न चाहन्छु कि तपाईँ शान्त रहनुहोस्। जब तपाईँ शान्त रहनुहुन्छ, धीरजी हुनुहुन्छ, एक दिन आउनेछ परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुनेछ र परमेश्वरले आफै जवाफ दिनुहुनेछ। हामी यस्तै किसिमको घटना देख्न सक्छौँ दाउदको जीवनमा। जब दाउदको जीवनमा दुःख समस्या आएको थियो, जब मानिसहरूले दाउदलाई यस्तै कुराहरू भनिरहेका थिए, हामी पढ्नेछौँ भजन सङ्ग्रह 42 अध्यायको 3 पदमा, र त्यहाँ यस प्रकार लेखेको छ, मेरो आँसु रात दिन मेरो आहारा बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खै त तेरा परमेश्वर। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि दाउदको जीवनमा जब दुःख समस्या आएको थियो, दुःख र समस्या हरेक विश्वासीको जीवनमा आउँछ। हामी जब विश्वास गर्छौँ, यसको मतलब यो होइन कि हाम्रो जीवनमा कहिले पनि दुःख आउँदैन, कहिले पनि रोग आउँदैन, कहिले पनि समस्या आउँदैन। होइन, हाम्रो जीवनमा दुःख कष्टहरू आउँछ, जसरी दाउदको जीवनमा पनि आएको थियो। यतिसम्म दुःख कष्ट थियो, दाउदले भनिरहेका छन् कि मेरो आँसु नै मेरो आहारा बनेको छ, दिन रात मैले मेरो आँसु पिएर मेरो पेट भरिरहेको छु। प्रिय विश्वासीहरू, उनको जीवनमा दुःख थियो र त्यसैमाथि मानिसहरूले उनको जीवनमा ताना मारिरहेका थिए, खै त तेरो परमेश्वर, तेरो परमेश्वर कहाँ छन्, जसलाई तिमीले भरोसा गरेका थियौ, जसको बारेमा ठुलो ठुलो कुरा गरेका थियौ, खै त तिम्रो परमेश्वरले तिमीलाई यो दुःखबाट बाहिर ल्याएको। प्रिय विश्वासीहरू, हाम्रो जीवनमा पनि यस्तै समस्या आउन सक्छ, हाम्रो जीवनमा पनि यस्तै दुःख आउन सक्छ। योएल त्यसको 2 अध्यायमा पनि हामी पढ्न सक्छौँ। त्यहाँ लेखेको छ कि अरू मानिसहरूले भन्छन्, खै त तेरो परमेश्वर, तेरो परमेश्वर कहाँ छन् जब तिम्रो जीवनमा दुःख हुन्छ। हामी यही कुरा देख्न सक्छौँ अयुबको जीवनमा। जब अयुबको जीवनमा दुःख कष्ट समस्याहरू थियो, उनको श्रीमतीले उनलाई भन्छन्, खै त तिम्रो परमेश्वर, तिम्रो परमेश्वर जसको तिमी सेवा गर्थ्यौ, त्यही परमेश्वरको कारणले यो सबै दुःख आएको हो। उनले अयुबलाई यसरी सोचिन्, खै त तिम्रो परमेश्वर।
अयुब शान्त भएर बस्छन्। अयुबले कुनै पनि जवाफ दिँदैनन्। यही कुरा हामी देख्न सक्छौँ इजरायलीहरूको जीवनमा। जब इजरायलीहरू मिश्रमा थिए, त्यस ठाउँमा जब उनीहरू बन्दी बनेर बसेका थिए, जब उनी दासत्वमा थिए, हुनसक्छ त्यहाँ मानिसहरूले इजरायलीहरूलाई सोधे होलान्, खै त तिम्रो परमेश्वर जसको तिमी सेवा गर्छु भनेका थियौ, जसको बारेमा तिमीले भनेका थियौ कि उहाँ साँचो परमेश्वर हुनुहुन्छ, छुटकारा दिनेवाला हुनुहुन्छ, खै त तिम्रो परमेश्वर? तिमीहरू त हाम्रो अधीनमा छौ, दासत्वको जीवन जिरहेका छौ। यस्तो किसिमको समस्याको समयमा मानिसहरूले यस्तो प्रश्न इजरायलीहरूलाई गर्दछन्। प्रिय विश्वासीहरू, हाम्रो जीवनमा दुःख, कष्ट, समस्या आउँछ र जब आउँछ त्यस घडीमा मानिसहरूले प्रश्न गर्छन्। म तपाईँलाई भन्न चाहन्छु कि त्यस्तो समयमा तपाईँ शान्त रहनुहोस्, तपाईँले जवाफ नदिनुहोस्, तर परमेश्वरले कार्य गर्नुहुनेछ, परमेश्वरले काम गर्नुहुनेछ र परमेश्वरले आफै जवाफ दिनुहुनेछ। जब मिश्रीहरूले सोधे इजरायलीहरूलाई, खै त तिम्रो परमेश्वर जसको तिमी सेवा गर्थ्यौ, जसले तिमीहरूलाई छुटाउनुहुन्छ भनेका थियौ, खै त तिम्रो परमेश्वर? तर मिश्रीहरूलाई थाहा थिएन कि त्यो बन्धनको समयमा, त्यो दासत्वको समयमा, दुःखको समयमा परमेश्वर चुप लागेर बस्नुभएको थिएन। परमेश्वरले पर्दा पछाडि काम गर्दै हुनुहुन्थ्यो। परमेश्वरले मोसालाई तयार गर्दै हुनुहुन्थ्यो उनीहरूलाई छुटकारा दिनको लागि। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा दुःख होला, तपाईँको जीवनमा समस्या होला, तपाईँको जीवनमा रोग होला। तपाईँ यो नसोच्नुहोस् कि परमेश्वरले हेर्नुभएको छैन। परमेश्वरले तपाईँको दुःख, समस्या देखिरहनु भएको छ। मानिसहरूले भनेको कुरा पनि सुनिरहनु भएको छ र एक दिन आउनेछ परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई चङ्गाई दिनुहुनेछ, तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ, तपाईँलाई छुटकारा दिनुहुनेछ र त्यो दिनमा सबै मानिसहरूले देख्नेछन्, सबै मानिसहरूले देख्नेछन्। जसरी परमेश्वरले काम गर्नुभयो दाउदको जीवनमा, परमेश्वरले दाउदलाई उचाल्नुभयो, दाउदलाई राजा बनाउनु भयो, सबै दुःखबाट बाहिर निकाल्नुभयो परमेश्वरले। उनका सबै विरोधीहरूले त्यो कुरा देखे कसरी परमेश्वरले काम गर्नुहुन्छ। अयुबको जीवनमा परमेश्वरले काम गर्नुभयो, त्यो दुःखमा रहन दिनु भएन। परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो। परमेश्वरले अयुबलाई उनको सबै दुःखको साटो दुई गुणा आशिष दिनुभयो। परमेश्वरले उचाल्नुभयो। जब मानिसहरूले देखे, मानिसहरूका मुखहरू बन्द भए। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा समस्या छ, याद राख्नुहोस् कि परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। तपाईँले जवाफ दिनु पर्दैन। सबै मानिसहरूले भनेको कुरा के छ त्यसको जवाफ तपाईँले दिनु पर्दैन। तपाईँ केवल शान्त रहनुहोस्। मानिसको अगाडि परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। परमेश्वरले आफै एक दिन काम गर्नुहुनेछ। हामी देख्न सक्छौँ दानियल जब सिंहको खोरमा फालिए, मानिसहरूले भन्न लागे, यसले त परमेश्वरको सेवा गर्थ्यो, खुब प्रार्थना गर्थ्यो, खै त यसको परमेश्वरले यसलाई बचाएको। तर तिनीहरूलाई थाहा थिएन कि सिंहको खोरमा परमेश्वरले कार्य गरिसक्नु भएको थियो। कुनै पनि सिंहले दानियललाई कुनै हानि पुर्याएनन्, दानियलको कुनै पनि हानि भएन। र जब बिहानमा त्यो खोरको ढक्कन खुल्यो, दानियल सुरक्षित थिए। मानिसहरूले देखे परमेश्वरको कामलाई, मानिसहरूले देखे कि परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा पनि हुन सक्छ मानिसहरूले प्रश्न गरिरहेका छन्। तपाईँको आफ्नै परिवारको सदस्यहरूले प्रश्न गरिरहेका होलान्, खै त तेरो परमेश्वर? म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ। परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। हामी देख्न सक्छौँ कि दाउदले भन्छन्, परमेश्वरले मेरो शत्रुहरूको सामुन्ने मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हेर्नुहोस्, हाम्रो कुनै पनि शत्रु छैन। मानिसहरू हाम्रा शत्रु होइनन्। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई प्रश्न गर्ने व्यक्तिहरू, ती सबैको अगाडि परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। परमेश्वरले तपाईँलाई सफल बनाउनुहुनेछ। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुनेछ। हाम्रो परमेश्वर चुप लागेर बस्ने परमेश्वर हुनुहुन्न। दुःखको समयमा, सङ्कटको समयमा, गाह्रो परिस्थितिमा याद राख्नुहोस् कि परमेश्वरले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बलियो बनाउँदै हुनुहुन्छ र परमेश्वरले काम गर्दै हुनुहुन्छ। तपाईँले त्यो देख्नु भएको छैन अहिले, तर तपाईँले छिट्टै देख्नुहुनेछ। त्यसै कारणले निराश नहुनुहोस्, उदास नहुनुहोस्। हामी उदास हुनु हुँदैन। जब सङ्कट आउँछ, दुःख आउँछ, समस्या आउँछ, हामी धेरैजना दुखित हुन्छौँ, परमेश्वरबाट टाढा हट्छौँ। म भन्न चाहन्छु, त्यही घडीमा झन बढी प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँले थाहा पाउनुहोस्, जान्नुहोस् कि परमेश्वरले पर्दा पछाडि काम गर्न सुरु गरिसक्नु भएको छ। तपाईँको प्रार्थनाको उत्तर आउँदैछ। तपाईँको दुःख, तपाईँको विरोधीहरूको सबैको मुख परमेश्वरले बन्द गर्नुहुनेछ र तपाईँलाई उचाल्नुहुनेछ। म आशा गर्दछु कि आज बिहानीको यो प्रार्थनाको समयमा यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँ आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरले काम गर्दै हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी यस घडीमा आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्,
धन्यवाद येशूलाई। यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ दयालु हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। सधैँ चाहिँ तपाईँले हाम्रो प्रार्थनाको, हर प्रार्थनाको उत्तर पठाउनुहुन्छ। आज जो पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र विजय दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, जसको पनि कोखहरू बाँझो छ, तपाईँले ती कोखहरू खोलिदिनुहोस्। जुन पनि ठाउँमा समस्या छ, शिरको टुप्पोबाट पैतालाका नङ समेत जति पनि समस्याहरू छन् प्रभु, कुनै पनि अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लगाउनुहोस्। घरमा, व्यापारमा, काममा, काजमा, सम्बन्धमा तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छौँ यतिखेर न्यान्सी लेप्चाको लागि, उहाँको छोराछोरीको पढाइ लेखाइमा आशिष दिनुहोस्। मदन कुमारको पुरै परिवारको लागि म प्रार्थना गर्छु, तपाईँको छुवाई लगाउनुहोस्। ग्लोरी जोशीको परिवारको लागि प्रार्थना गर्छु, तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। सरिता देवानको लागि म प्रार्थना गर्छु, जुन पनि एङ्जाइटी, डिप्रेसनको समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। र उहाँले जागिरको निम्ति प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ यतिखेर दीक्षाको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ शुभम जालुको लागि, उहाँको श्रीमानको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् प्रभु, सद्बुद्धि, ज्ञान र अभिषेक दिनुहोस्। प्रार्थना गर्छु नाओमीको लागि, नाओमीलाई बोल्न नसक्ने समस्या छ, येशू ख्रीष्टको नाउँमा त्यो जिब्रोहरू जे पनि कारणले बाँधिएका छन् प्रभु येशू ख्रीष्टको नाउँमा खुल्ने आज्ञा गर्दछौँ। प्रार्थना गर्छौँ रिधिमा केसीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। खिम बहादुरलाई एलर्जीको समस्या छ, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस्। निर्मला बमजमको लागि प्रार्थना गर्छु, उहाँको टाउको दुख्ने समस्या ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। इन्दु तमाङको लागि म प्रार्थना गर्छु, उहाँले गर्भको लागि प्रार्थना माग्नु भएको छ, उहाँको कोखलाई म ख्रीष्ट येशूको नाउँमा खुल्ने आज्ञा गर्दछु। त्यो कोखमा तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछु र शुद्ध गर्दछु। प्रार्थना गर्छु रूपलाल कुँवरको लागि, उहाँको खुट्टाहरू हातहरू झमझमाउने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। यतिखेर प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। राजन पुनको लागि हामी प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद छ। प्रार्थना गर्छौँ उहाँको जीवनमा परिवारमा तपाईँले आशिष पठाउनु भएको होस्। हेमकुमार गुरुङले आफ्नो परिवारको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई, अनुग्रह, चङ्गाई र विजय उहाँको जीवनमा पठाउनुहोस् भनी म प्रार्थना गर्छौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक पठाउनुहोस्। कुसामणि थारूको लागि म प्रार्थना गर्छु, उहाँलाई जे पनि समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस् भनी म प्रार्थना गर्छु। औ प्रार्थना गर्छु यतिखेर प्रकाशी चौधरीको लागि, उहाँलाई प्यारालाइसिस छ, परमेश्वर तपाईँले छुनुहोस् र निको तुल्याउनुहोस् प्रभु। त्यो प्यारालाइसिसको समस्या जुन पनि कारणले भएको छ परमेश्वर, जुन पनि अङ्ग प्रत्यङ्गहरूमा छ, त्यो प्यारालाइसिस प्रभु पुरै रूपमा निको भएको छ। बोल्न नसक्ने समस्याहरू प्रभु तपाईँ येशू ख्रीष्टले निको तुल्याउनु भएको छ। यतिखेर रमेशको लागि प्रार्थना गर्छौँ, आइसियुमा उनी भर्ना छन्, परमेश्वर तपाईँले छोइदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। हरेक जे पनि रोगहरू छ परमेश्वर तपाईँले छोएर निको पार्नुहोस्। त्यो किडनीको समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ प्रभु, तपाईँको चङ्गाईको घोषणा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् पिता परमप्रभु। आज प्रार्थना गर्छौँ जो पनि रोगी भएर, बिरामी भएर हस्पिटलको बेडमा हुनुहुन्छ र यो प्रार्थना सुन्दै हुनुहुन्छ भने तपाईँ ख्रीष्ट येशूको अनुग्रह लगाउनुहोस्। आज जो पनि डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, शैतानका सबै बन्धनमा हुनुहुन्छ, अन्धकारका शक्तिहरूले दुःख दिएको छ, परमप्रभु परमेश्वरको नाउँमा छुटकाराको निम्ति म प्रार्थना गर्दछु। यो एङ्जाइटी, डिप्रेसन, हताशपन ल्याउने, दिमागमा आक्रमण गर्ने, चञ्चल बनाउने, दिमागलाई शान्त हुन नदिने, विभिन्न किसिमका कुराहरू ल्याएर दिमागमा खराबी लिएर आउने सबै किसिमका यस्ता किसिमका बन्धनहरूलाई म येशू नासरतको नाउँमा आज निको भएको घोषणा गर्दछु, चङ्गाइको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती अनि पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।